कहाँ हो?
कहाँतिर?
चोकतिर।
कहाँको चोक?
विष्णुद्वार।
You said never let me go. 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 You said never let me go.
हालेको छैन है, हामी फोहोर चाहिँ ब्यागमा हालेर लान्छौँ।
मान्छे चाहिँ फोहोरी हो तर।
हे गाइज, नमस्ते छ सबैजनालाई, welcome to the channel. So आज चाहिँ हामी विष्णुद्वार जान लागेको हाइकिङ हिँडेर।
हामी यति मेम्बर छौँ।
अनि अरू पनि आउँदैछ त्यहाँ
अब हामी बाटोमा लिन जाँदैछौँ।
सो अब हामी जान लागेको। हामीले पर्खिरहेको मान्छे चाहिँ आइपुग्यो। सो अब हामी जान लागेको। सो गाइज, अब चाहिँ हामी विष्णुद्वार जाँदैछु। विष्णुद्वार त्यहाँसम्म, यहाँबाट हाम्रो टोखाबाट त्यहाँसम्म पुग्नको लागि चाहिँ कति लाग्छ भन्दाखेरि 1.5 घन्टा जति लाग्छ होला। यस्तै हिँडेर गयो, हामी चाहिँ हाइकिङ हिँडेर जान लागेको। र अनि हामीले चाहिँ ब्यागमा खानेकुराहरू सानो पिकनिक जस्तो बनाएको छु के, सानो पिकनिक जस्तो छोइलाहरू, चिउरा, चना, अरू चिकनहरू के के छ हामीले बनाएर ल्याएको छु। र अब हामी चाहिँ जाँदैछु त्यहाँ पुग्न। आज चाहिँ एकदमै रमाइलो होला जस्तो छ। यहाँ आउन। यहाँ नेपालको झन्डा पनि छ है हामीसँग।
हेलो गाइज, पहिले ज्यूपट्टि, पहिले ज्यूपट्टि।
सो गाइज, तल डाँडागाउँ जाने बाटोबाट सिधा आयो भने चाहिँ यहाँ पुगिन्छ। अनि यहाँ तल चाहिँ ग्रिन भ्याली रिसोर्ट भइहाल्यो। सो अब हामी चाहिँ यो बाटो जाने, यो बाटो जाने अनि राइटबाट जाने। यो बाटो गएर राइटबाट गयो भने चाहिँ विष्णुद्वार गइन्छ। सो सबैजना बसिरहेछ अनि अरूहरू चाहिँ आउँदैछ, हामी चाहिँ यहाँ पर्खिरहेछु। सो यो चाहिँ बाटो हो, यहाँबाट यस्तो माथि गएर राइट जानुपर्छ है गाइस, पछि आउँदाखेरि चिनिराख्नु होला।
अहिले चाहिँ हामी विष्णुद्वारको फाइनल स्टेसनमा पुग्यौँ है। हामी वहाँदेखि हिँडेर आयौँ। अब टोखादेखि हिँड्यौँ हिँड्यौँ, एउटा चेकपोस्ट नछुटाइकन आयौँ, तर यो लास्ट चेकपोस्टमा चाहिँ टिकटहरू चाहिन्छ भनेर हामीलाई अलिक किचपिच गरिरहेछ होइन। अनि अब हामी हिँड्दाखेरि त्यहाँ चेकपोस्टमा पनि कसैले केही भनेन हामीलाई। अब टिकट काट्नुपर्छ भन्ने पनि आइडिया भएन। सो गाइस, तपाईँहरूले चाहिँ आउँदाखेरि यसो बुझेर टिकट काट्नुपर्छ कि बुझेर मात्रै आउनु है, त्यही भन्छु म है। हामी यहाँ पर्खेकोमा।
यो आर्मीले गर्दा चाहिँ आज साह्रै दुःख पाइयो है। तलबाट यत्रो बाटो हिँड्दै आयौँ, बिचमा आएर यहाँ टिकट काट्नुपर्छ अरे। तल केही नभनेर एक शब्द नबोलेर पठाएको यो आर्मीका स्टाफहरूले यहाँ चाहिँ हामीलाई दुःख दिएर साह्रै दुःख पाइयो। यस्तो चाहिँ कसैले पनि भोग्न नपरोस्। अब यो आर्मीलाई चाहिँ यस्तो सन्देश जाओस् कि अब जो आउँछ बाटोमा सबैलाई सोधेर चाहिँ टिकट काटेर। आर्मी सबै नि, के ड्युटीमा भएको र नभएको होइन, यहाँ आर्मीहरूले त हो नि।
यस्तो नेपालको झन्डा बोकेर आएर पनि हामीलाई विश्वास गरेन।
विश्वास गरेन, त्यही त। त्यही भएर चाहिँ अब चाहिँ यस्तो नगरोस् भन्ने हो।
सो गाइज, हाम्रो टिकट चाहिँ एकजना दाइले साइकलबाट लिएर आउनु भएको थियो। सो अब चाहिँ हामी लिन जाँदैछु। ऊ दाइ चाहिँ यही हो। Thank you दाइ।
हाम्रो टिकट चाहिँ पाइयो। हाम्रो टिकट चाहिँ दिँदैछ। सो फाइनल्ली हामी टिकट आयो।
धन्यवाद।
यो बाटो जाने हामी विष्णुद्वार जाने बाटो चाहिँ यो, यहाँबाट बागद्वार पनि जान्छ। यो बाटो जाने हो।
फाइनली हामी विष्णुद्वार जाने बाटो आयौँ।
Hello hello.
ए यो पानी काठमाडौँ सहरको घरमा वितरण गरिएको छ। आउनु।
सो गाइस, हामी चाहिँ फाइनल्ली विष्णुद्वार माथि जाने बाटो पुग्यो। अब यहाँबाट 10 मिनट जति गयो भने पुगिन्छ।
चस्मा खसेको।
गाइस, अब चाहिँ हामी विष्णुद्वारबाट भर्खर फर्के। सो अब हामी चाहिँ खाजा खानलाई यहाँ बसिरहेको छु। अब यहाँ हामी खाजा खान लागेको। चना, गुन्द्रुक, छोइला, चिकन छोइला,
दादा
भटमास, माछा, चना,
ग्लास होला।
छोइला, चिकन छोइला।
देखेर त यिनीहरू त कहिले आउँदैन।
ल, आज कस्तो भयो?
हामीले फोहोर फालेको छैन है, हामी फोहोर चाहिँ ब्यागमा हालेर लान्छौँ।
मान्छे चाहिँ फोहोरी हो तर
फोहोरी मान्छे।
यहाँ ब्यागमा हालेको ल मैले फोहोर। यो फोहोर अब काठमाडौँ घरसम्म बोकेर जानुपर्छ ल।
यो नि काठमाडौँ हो।
काठमाडौँ हो तर घरसम्मै बोकेर जानुपर्छ। राम राम।
आज कस्तो भयो?
एकदम दामी।
दामी मात्र? अनि?
क्यामेराम्यान रहेछ के कसकोमा बोल्ने थाहा नै छैन। दुईजना भ्लगर
रमाइलो, एकदम रमाइलो।
रमाइलो।
भ्लगर छ कसकोमा बोल्ने।
ल आजको बारेमा भन, कस्तो भयो आजको?
आजको खाएर टन्न भयो, पेट भर्यो, एकदम दामी।
सिँगान आएछ, सिँगान नाकमा।
सिँगान आएर यहाँ डल्लो।
सो गाइज, अब चाहिँ हामी बुढानीलकण्ठको गुम्बा छ नि, त्यहाँ पुग्ने बाटोमा यहाँबाट झर्दैछु। सबैजना आइरहेछ।
यहाँ गुम्बा देख्ने त अनि यहाँबाट चाँडो पुगिन्छ भनेको।
ऊ अरू अरू आउँदैछ आउँदैछ। आऊ आऊ आऊ।
अब बाटो पुग्ने हो कि नै, आउन त आएँ।
पुग्छ पुग्छ। के भेट्यो के भेट्यो? ए राम्रो रहेछ ल।
सल्लाह भन्छ के भन्छ
बुढानीलकण्ठ, बुढानीलकण्ठ।
कस्तो राम्रो क्युट छ र क्या, सानो पनि पुरा।
यहाँ अलि बाटो चाहिँ अप्ठ्यारो रहेछ। हामी जाँदैछु अब फर्केको घरतिर। अहिले चाहिँ 3 बज्यो। अब हामी घर पुग्ने बेला ठ्याक्कै टाइम हुन्छ होला। रमाइलो भयो आज।
छ है गाइज,
सो गाइज, यस्तोमा चाहिँ लस्सी पाउँछ। साथीले चाहिँ खोजिरहेछ। ल खोज खोज खोज।
यो है गाइज, यो खान मिल्छ है, यो सफा गरेर खाने,
ओह यही हो लस्सी, यो खान मिल्छ। सफा गर्ने अनि पानी अलि मिठो हुन्छ,
पानी पानी आउँछ।
पानी पानी जस्तो। हामी चाहिँ यहाँबाट माथि आएको, यहाँ माथिबाट यहाँ तल झरेको, अनि यहाँ गुम्बामा पुग्ने रहेछ। गुम्बा पछाडि
ल यहाँ हेर्नु न, यहाँसम्म
यहाँ पुग्ने रहेछ। हामी यहाँबाट आएको थियौँ।
यहाँ हेर्नु।
रेस्ट। अब हामी जान लागेको। सो गाइज, आजको लागि चाहिँ यति नै छ भ्लग। सो पछि फेरि अर्को भ्लग लिएर आउँला। Thank you for watching. Like, comment and subscribe my channel.